Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु। अनि हामी चाहिँ आज फेरि जङ्गल आयौँ कि गाइज होइन, यस्तो पौडिन मन लाग्यो, यस्तो पौडिन मन लाग्यो। आज बिहानभरि मकै खनेर होइन त, हात आमाम गाह्रो छ होइन, मकै खनेर अनि हामी चाहिँ यस्तो जङ्गलतिर आएको के। अनि सुरज चाहिँ उहाँ बुटा चढिरह। अनि हामी चाहिँ जङ्गलतिर आएर बवाल तरिकाले आज नेचुरल स्विमिङ पुलमा पौडिनु पर्ने हुन्छ भनेर चाहिँ हामी यसो आएको। अनि हाम्रो नेचुरल स्विमिङ पुल चाहिँ अब त्यो भत्किरह क्या होइन, त्यो भत्किरह त्यहाँ अब त्यो हामीले लागेको पर्खाल थियो त्यो पनि भत्काइदिएछ बाढीले, अब त्यो अस्तिको त्यो पानीको बाढीले गर्दा चाहिँ। अनि अब त्यो कुन्डामा नि हामीले माटो फालेको थियौँ नि, त्यो कुन्डा फेरि माटो ल्याएर भरिदिइराख क्या। अनि त्यसपछि हामी चाहिँ अब त्यहाँ त्यसलाई अब सफा गर्ने भने चाहिँ त्यहाँ फेरि अब बर्खा लाग्यो नि त, अब फेरि पानी लिएर फेरि त्यहीँ पानीले अब फेरि भल आएर फेरि त्यहीँ ल्याएर थुपारिदिन्छ। त्यही भएर हामीले चाहिँ त्यसलाई बनाएनौँ क्या। अनि जङ्गल आउने गाइज होइन यस्तै किरो कराइदिन्छ कि आम्माम। अनि यस्तो पौडिनु मन लाग्थ्यो बिहान त पसिना त आम्माम गाइज होइन, यो टी सर्ट रुजेर त्यो कुरै नगर्नुहोस् के, कस्तो भएको थियो आफै पनि बुझ्नुहोस् होइन। गर्मी हुँदा कस्तो हुन्छ भने त आफै बुझ्नुहोस् न, त्यो काम नगरिकन बस्दा त कस्तो हुन्छ भने चाहिँ त्यो काम गर्दा फेरि कस्तो हुन्छ त आफै बुझ्नुहोस् होइन, यताउति मिलाएर बुझ्नुहोस् आफै। अनि त्यही हो, हामी चाहिँ यहाँ यस्तो नुहाउन भनेर आएको। लास्टै गर्मी छ कि, गर्मीको त कुरै नगर्नु, तर घामै लागेन, घाम लागेन, तर गर्मी भनेपछि त फेरि त्यो हुन्छ नि, त्यो के भन्छ यो, के भन्छ के त्यो ज्वालामुखी फुटेर आउँछ लाभा, लाभामा तात्ते जस्तो भयो कि शरीर त आमामा, त्यो कुरै नगर्नु न यार, त्यो गर्मीको त कुरै नगर्नु होइन। जङ्गलमा आएको नेचुरल स्विमिङ पुल पौडेन होइन। हाम्रो वर्षौँदेखिको पुरानो रुख क्या हेर्नु न, यहाँ चाहिँ जमानादेखि, यहाँ जमानादेखि थियो, यत्रै थियो होइन, यति ठुलो भइसक्यो। हामी चाहिँ बवाल तरिकाले पौडिनु पर्ने हुन्छ गाइज होइन। हो ल ठिक छ। अनि कस्तो अनि केटाहरू चाहिँ क्या आज अबाटो अबाटो गएछन् त, यताबाट जाने बेला किन यता यताबाट गएछन् त यार, यिनी साइको रहेछन् यार केटाहरू त यार। के हो र तिम्रो यार, यताबाट जाने बेला कस्तो साइको मान्छे रहेछन् यार केटाहरू त यार। थैत न यस्तो यार, थैत होइन गाइज हुन्छ नि यस्तो यार। ओइ त्यो फसेला नि। ओइ को आएर यार पछि पछि यार, को हँ यो, को हँ मैले चिन्दै चिन्दैन। अनि यो के साह्रो कराएको यो किरो को यो यत्रो अल्को यार। को रहेछ यार साले। आच्छा, सिस्नाले लास्टै सिस्नै सिस्नो रहेछ यार। आया, चाकभरि सिस्नाले पोलो यार, सिस्नाले पोलो यार, गाह्रो छ यार। थैत फाइनली आइपुग्यो गाइस, हल्का सफा सफा आएर चाहिँ हिजोको भन्दा त यार। गाह्रो छ गाइस, थैत साइको यार, सिस्नाले पोलेर। फाइनली आइयो गाइस, फाइनली आइयो, ए फाइनली आइयो,
कृष्णले बोल्दै बोल्दै भए पनि आइयो क्या।
आइयो गाइस, फाइनली आइपुग्यो हामी चाहिँ। अब चाहिँ बवाल तरिकाले नुहाउनु पर्ने हुन्छ।
लु लु लु
हानिदिउँ क्या त, दिउँ क्या भनेर भन्नुहुन्छ त्यहाँ। अब यहाँ कपडा काट्नु पर्ने हुन्छ यार। त लास्टै गर्मी भएको थियो। अब केटाहरू चाहिँ अब नजान नि पाए रे।
यहाँ यसो पौडिउँ क्या यार, अर्कै मजा लाग्ने यार।
अब हामी चाहिँ अब म चाहिँ जाँदैछु है गाइस, बवाल खालको हो, तर यत्रो भयो कि यार, थैत यत्रो बनाइदियो कि यार, थैत भएन यार यस्तो।
ओए धमिलो चोबलीमा पौडेर उहाँ गएर धमिलो गराएर अलि त अस्ति त यति त आउने थिएन है।
माटो भरिदियो क्या अस्ति बाढीले,
अस्ति तिमीले के सफा गरे होला?
बेल्चा ल्याएर कसरी फाले आइज केटा यार।
गएर धमिलो आयो नि त। ल्याउको चुलो।
लास्टै गर्मी भएको थियो गाइज यार, आमा कसम खत्तम यस्तो गर्मी भएको थियो नि त, म त साइको भएको थिएँ कि गर्मीले। त्यो गर्मी होइन कतिर गएर पौडिम जस्तो भइरहेको थियो कि मलाई। तर यसरी सुत्न पा, सुते सुते गर्न पा, कति मजा आउँथ्यो यो गर्मीमा गाइज। बवाल खालको आइज कि हेरेको थियो कस्तो रे यार, यिनीहरू त दर्शक जस्तो गरिरहन्। आइज यहाँ आइज, अनि यहाँ आएर चुमा चपलले, अनि यहाँ आएर यस्तो मजाले केही न के अब जस्तो आएको त्यस्तै पौडिने होला नि यार। ल फाइनली गाइज हामी चाहिँ यहाँ माथि आइयो हेर्नु त। अहिले त यहाँको धारसम्म लैदिएछ के बाढीले, आमामा हेर्नु त त्यहाँको धारै छैन यार, तर यत्रो कुन्टो बनाइदिएछ कि यहाँ त गहिरो यार। खै आएछ के बाहिर निस्क्यो त, बाहिर निस्केन गाइज। आमामा यता त झनै गहिरो है, आमामा यो त गहिरो गहिरो।
अब हाम्रो के गर्न आउनु भयो त्यो पानीमा पौडिन होइन त गाइस, भन्नु न।
तर खै स्याम्पू लिएको
टेम्पू लिएको यार।
खैले
साबुन चाहिन्छ? साबुन ल्याऊ न यार, आज ल्याउ न मलाई।
मैले त स्याम्पू के आदि आदि
लु।
लगायत बवाल तरिकाले अब यस्तो छ पानी त, अब जस्तो भए पनि
अब यस्तो हिजो पानी त आउँछ आदिनमा
बवाल तरिकाले ल्याएर
बनाउँ न, पानी खस्नु गरौँ न।
ओए बवाल तरिका गाइस। हाम्रो नेचुरल छरो, नेचुरल स्विमिङ पुल भत्काइदियो कसले?
यिनले भत्का यिनले।
ल गाइस मजाले नुहाइयो यार, खै धन्न बनाइयो के धारा हल्का हल्का। त्यो अस्तिको बाढीले चाहिँ लैदियो रहेछ कि सबै होइन, त्यसपछि हामीले चाहिँ बनाइयो आज होइन ट्याक्क फेरि। त्यसपछि मजाले नुहाइयो। अनि यहाँ चाहिँ लास्टै गहिरो बनाइदिएछ कि, अनि यति यति आउँछ त, अनि मजाले नुहाइयो। पानीबाट त निस्किनै मन लाग्दैन, के साह्रो पौडिन मन लाग्यो भने त त्यो त दुईचोटि तिनचोटि गयो नुहाए नुहाए हो के कति साह्रो होइन, पानीबाट त निस्किनै मन लाग्दैन के गर्मी भएर होला होइन। अब तर के गर्ने त, निस्किन त परिहाल्यो नि। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँबाट नि। लास्टै किरो कराएर दिमाग खराब गरिरह यार त। अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। ओ यसले त एउटा पार्टी त्यसले नि
सात
ल जाऊँ।
यस्तो चोबालिदिन्छु कि कस्तो यार, छोड्नै मन लाग्दैन क्या, पानीमा भिजै भिजै गर्न मन लाग्छ।
ल ल चौबालेर आइज है यार मजाले। अब म मजाले नुहाइयो यार। थैत यो सिस्नाले पोलेको गाइज होइन, त्यो सिस्नाले पोलेर झमझमा सिस्नो पानी हान्ने जस्तो भइरह यार। जाडो भयो यार, अहिले त जाडो पो हुनु लाग्यो यार बाहिर निस्केपछि त। घाम नि लाहा हल्का है, मजाको घाम लाहा क्या, तर बादलले छेकिदिइरह घाम पनि। केटाहरू चाहिँ रेडी परिसकेको थिएन यार। हामी चाहिँ अब चाहिँ घरतिर निस्किनु पर्ने हुन्छ गाइज। मजाले पौड्यो, अब चाहिँ औँसली खाँदा खाँदै ट्याक्क घरसम्म पुग्नु पर्ने हुन्छ। अनि त्यसपछि गाइज म चाहिँ घर आइपुगेँ। अनि घर आएर चाहिँ अनि घाँस काट्नको लागि चाहिँ म पारी घर आइपुगेँ हो। अनि अब हाम्रो चाहिँ सम्पत्ति भनेको घाँसहरू यतै नै छ कि, सबै घाँसहरू यता नै छ। त्यही भएर चाहिँ म सधैँ यतै आउँछु घाँस काट्न। अनि हाम्रो चाहिँ दुईतिर घाँस त्यो छ क्या, जनावरहरू छ क्या। एउटा चाहिँ घरतिर छ होइन, घरतिर हामीले पालिराखौँ भैँसी पाडाहरू होइन, पाडाहरू है, भैँसी होइन, बाख्रा र पाडाहरू। अनि यहाँ चाहिँ पारी घरतिर चाहिँ गोरुहरू छ क्या। अनि दुईतिर घाँस काट्नु पर्ने हुन्छ। घरमा चाहिँ म मात्रै हो कि रुखमा चढ्ने सक्छ त, अनि कसरी सक्दैन त फेरि अनि होइन। त्यही भएर चाहिँ मैले चाहिँ काट्नुपर्ने हुन्छ। रेगुलर मेरो काम चाहिँ सधैँको घाँस काट्नु नै हुन्छ कि, अनि अरू काम गर्नु पनि हुन्छ फेरि त्यो। अनि बिहानभरि मकै खानु त यस्तो छ हालत। त्यही हो गाइज। अनि आज चाहिँ अब चाहिँ घाँस काटेर अनि त्यहाँ एउटा साथी चाहिँ विदेश जानु लाखा अहिले, आज त होइन कहिले हो फ्लाइट, तर आज चाहिँ काठमाडौँ जाँदैछ। त्यही भएर चाहिँ त्यसलाई हामी छोड्न जानुपर्ने हुन्छ बजारसम्म। अनि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ त्यो भोलि हामीले चाहिँ त्यसलाई बवाल तरिकाले बिदाई गर्नेवाला छौँ। त्यो भिडियो चाहिँ भोलि आउनेवाला छ। आज चाहिँ म भिडियो यतै नै टुङ्गाउन चाहन्छु होइन। अब लास्टै गर्मी छ के, फेरि पौडिदाम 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 भयो।
यहाँ खोलो भए त म डाइभ हान्थेँ होला। अनि घाम पनि चर्का चर्का घाम लाहा। अब चाहिँ म हावा पनि लाहा, फेरि शीतल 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 हावा लाहा, त्यही माथि घाम। तर शीतल हावाले भन्दा घामले जितिरह के, होइन? त्यही गाइज, आज चाहिँ म भिडियो यतै नै टुङ्ग्याउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो च्यानलमा चाहिँ जोडिन नबिर्सिनु होला। छिटोभन्दा छिटो 10K पुऱ्याऊँ गाइज, बबाल खालको हुनेवाला छ। 10K छिटोभन्दा छिटो बबाल तरिकाले पुऱ्याऊँ गाइज। सबैजनाले होइन, आफ्नो घरबाट कतिजनाको फोन छ त्यो सबैजनाको फोनबाट गरिदिनुहोस् होइन, साथ सपोर्ट दिनुहोस् सधैँ होइन। मैले भनिराख्नु नपरोस् गाइज होइन, बबाल बबाल भिडियो आउनेवाला छ। अब चाहिँ सिजन भइसकेको छ, अब मकै उम्रेका छन्, आँप फल्दैछन्, आरु फल्दैछन् गाइज, पलम फल्दैछन्। बबाल बबाल भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गरी राखिराख्नुहोस्, किनभने बबाल भिडियो आउनेवाला छ। सबैभन्दा फर्स्टमा तपाईँले चाहिँ हेर्न पाउनुहुन्छ कि, त्यही भएर चाहिँ छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोस्, नगरेको भए सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, जे जस्तो सुझाव सल्लाह कमेन्ट बक्समा चाहिँ छोड्न नबिर्सिनु होला गाइज। त्यही गाइज, भन्दा भन्दै थाकिसकेँ। Thank you for watching this video, guys. Don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल। Bye bye guys, bye bye, bye bye.